नमस्कार, म बबिता मादेन। नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। जीटीए चेयरम्यान अनित थापाले गरे कालेबुङ रामकृष्ण रङ्गमञ्चमा आयोजित दलीय कर्मी सभालाई सम्बोधन। शपथ ग्रहण कार्यक्रमपछि मोदी मन्त्रीमण्डलको मन्त्रालय छुटाइयो। यसपल्ट मन्त्रीमण्डलमा व्यापक फेरबदल। राज्य पुलिसको आइजी मनोज कुमार वर्माले गरे आज कालिम्पोङ जिल्ला पुलिसका निम्ति दुईवटा प्रमुख पूर्वाधारहरूको उद्घाटन। अब समाचार विस्तारमा। गत 2 दिनदेखि कालिम्पोङमा बसेको मोर्चा महासचिव तथा जीटीए चेयरम्यान अनित थापाले कालिम्पोङमा शुक्रबार यहाँको रामकृष्ण रङ्गमञ्चमा आयोजित दलीय कर्मी सभालाई सम्बोधन गर्दै गत लोकसभा अनि विधानसभा उपचुनावमा दुवैमा भारतीय जनता पार्टीको भारी जित भए तापनि गोजमुमो नेतृत्व एवं कार्यकर्ताहरूले हरेस खानु हुँदैन भनी बताएका छन्।
अनित थापाले यसपालि जित निश्चय पनि बीजेपीको भएको छ, तर बीजेपीले त्यो जित गोर्खाल्यान्डको नाममा खसेको भोटले पाएको जित हो भन्दै त्यसकारण बीजेपीले जसरी पनि गोर्खाल्यान्ड दिएको हुनुपर्छ भनी आफ्नो पूर्व वक्तव्यलाई दोहोऱ्याए। कालेबुङ जिल्ला कमिटी, युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चा तथा तमाम भातृ संगठनका प्रतिनिधिहरू अनि कालेबुङका 13वटै समष्टि कमिटिका प्रतिनिधिहरूको उपस्थिति रहेको कर्मी सभालाई दलका जिल्ला प्रवक्ता भुवन पी खनालले सञ्चालन गरेका थिए भने स्वागत सम्बोधन जिल्ला अध्यक्ष सञ्चबे सुब्बाले राखेका थिए। कर्मी सभालाई सम्बोधन गर्दै थापाले यदि बीजेपीले गोर्खाल्यान्डको साटो फेरि पनि बीचको चौतारी जस्तो कुनै व्यवस्था दिने कोसिस गरेको खण्डमा त्यसको घोर विरोध गरिनेछ भनी चेतावनी दिए।
हिजो सम्पन्न भएको शपथ ग्रहण कार्यक्रमपछि मोदी मन्त्रीमण्डलको मन्त्रालय छुट्याइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको धेरै नजिक मानिने पछिल्लोपल्ट गृह मन्त्रालय सम्हालिसकेका राजनाथ सिंहलाई यसपल्ट रक्षा मन्त्रालय सुम्पिएको छ। पहिलोपल्ट सरकारको मन्त्रालयमा सामेल हुने भाजपा राष्ट्रिय अध्यक्ष अमित शाहलाई गृहमन्त्री बनाएको छ भने एस जयशङ्करलाई विदेश मन्त्रालय सुम्पिएको छ। त्यस्तै प्रकारले पछिल्लोपल्ट सफलतापूर्वक रक्षा मन्त्रालय सम्हालिसकेका निर्मला सीतारमणले वित्त मन्त्रालय सम्हाल्नेछिन्। दार्जिलिङ नगरपालिकाका वार्ड नम्बर 6 का नगर पार्षद विमलपन्थी नोमन राईले आज एउटा भिडियो जारी गरेर हामी 18 जना काउन्सिलरहरू जहाँ भए तापनि सुरक्षित छौँ र हाम्रो परिवारका सदस्यहरूलाई विनयपन्थी गोजमुमोका केटाहरूले जुन धम्काउने डर देखाउने कार्य भइरहेको छ त्यसको हामी घोर विरोध जनाउँछौँ भनी भिडियो मार्फत जनाएका छन्।
विशेष म अरूलाई के भन्न चाहन्छु भने आज जुन हिसाबले आज हाम्रो परिवार, हाम्रा घरका बालबच्चादेखिको लिएर घरको स्वास्नीलाई लिएर घरका आमा बाबा पिता सबैले जुन हिसाबको धम्काइ आज विनय दाजुको केटाहरूले गरिरहेछ, त्यसलाई हामी घोर विरोध गर्छौँ। र साथै जुन हिसाबको एउटा प्रशासनिक एउटा दबाउ दिने काम उहाँले गरिरहेछ, त्यसलाई पनि हामी घोर विरोध गर्न चाहन्छौँ।
राज्य पुलिसको दार्जिलिङ रेन्जका आइजी मनोज कुमार वर्माले आज कालिम्पोङ जिल्ला पुलिसका निम्ति दुईवटा प्रमुख पूर्वाधारहरूको उद्घाटन गरेर गएका छन्। पहिलो पूर्वाधारको रूपमा 11 माइल स्थित कालिम्पोङ IT पार्कमा साइबर क्राइम सेलको उद्घाटन गरेका छन् भने दोस्रो पूर्वाधारको रूपमा जिल्ला मुख्यालयमा नवनिर्मित जिल्ला पुलिस सम्मेलन कक्षको उद्घाटन गरेर जिल्ला पुलिसलाई सुम्पिएका छन्।
विशेष उक्त दुईवटा प्रमुख पूर्वाधारहरूको उद्घाटन गर्न शुक्रबार कालेबुङ आएका आइजी मनोज कुमार वर्माले दुवै अवसरमा जिल्ला पुलिसका अधिकारीहरूसित भलुकुसारी पनि गरेका थिए। साइबर क्राइम सेलको उद्घाटन कार्यक्रममा पुलिसका आला अधिकारीहरू लगायत नगरपालिका चेयरम्यान रवि प्रधान पनि उपस्थित रहेका थिए भने यता सम्मेलन कक्षको उद्घाटन कार्यक्रमलाई अतिरिक्त पुलिस अधीक्षक अतुल विश्वनाथले सञ्चालन गरेका थिए। यसै अवसरमा जिल्ला पुलिस अधीक्षक Dhrubajyoti De, DSP DEB Sarita Pariyar, DSP headquarter Abhijit Chaudhary, DSP traffic IC Subhashish Chaki लगायत विभिन्न पुलिस अधिकारीहरूको उपस्थिति रहेको थियो।
आज कालिम्पोङ डिस्ट्रिक्ट का साइबर क्राइम पुलिस स्टेशन का इनॉग्रेशन हुआ है, जो IT park है वहाँ पर। और यहाँ ये एक नया कॉन्फ्रेंस रूम, इसके साथ में कुछ ऑफिसर्स हैं, उनके चैम्बर्स भी यहाँ पर रेडी हुए हैं। बेसिकली कालिम्पोङ नया डिस्ट्रिक्ट है, यहाँ पर बहुत सारा इंफ्रास्ट्रक्चर नहीं था, लेकिन जो एसपी और इनकी टीम है, इन्होंने काफ़ी एफर्ट्स लगा के बहुत सारा बेसिक जो रिक्वायरमेंट्स था उसको पूरा करने का कोशिश किया है।
सिक्किम विश्वविद्यालयका एकजना प्रोफेसरले आफ्नै छात्रामाथि यौन दुर्व्यवहार गरेको घटनालाई लिएर ढिलै भए तापनि गान्तोकको नागरिक समाज जागेको देखिन्छ। सिक्किम सिटिजन फोरमले शुक्रबार पत्रकार सम्मेलन आयोजना गरेर घटनाको भर्त्सना जनाउँदै पीडित छात्रालाई यथाशीघ्र न्याय दिनुपर्ने तथा आरोपीलाई कडाभन्दा कडा सजाय दिनुपर्ने माग गरेको छ।
उल्लेखनीय छ, सिक्किम विश्वविद्यालयका मास कम्युनिकेसन विभागका प्रमुख प्रोफेसर शिलाजित गुहामाथि केही छात्राहरूसित यौन दुर्व्यवहार गरेको आरोप रहेको छ। घटना केही दिन अघि रानीपुल नजिक एउटा होटलमा विवाहको भोजको समयको हो। केही पीडित छात्राहरूमध्ये एकले विश्वविद्यालयको इन्टरनल कम्प्लेन कमिटीमा गुनासो गरेपछि आरोपी प्रोफेसर विरुद्ध कारवाही चलिरहेको छ। सिक्किम सिटिजन फोरमले आरोपी प्रोफेसरमाथि कारवाहीमा ढिलाइलाई लिएर पनि प्रश्न उठाएको छ। पीडित छात्राले न्याय नपाएको खण्डमा फोरमले कडा कदम उठाउने अध्यक्ष टी लाचुङपाले चेतावनी दिएका छन्।
जुन युनिभर्सिटीमा जुन मोलेस्टेसनको यो केस भइरहेको छ, त यो त हामी स्टुडेन्टलाई खालि हामीले सपोर्ट मात्रै होइन, तर यो चाहिँ एज अ प्यारेन्ट्स हामी यसलाई चाहिँ एकदमै डिटेल वर्कआउट गरिकन चाहिँ यसलाई पर्दाफास गरेर चाहिँ कल्प्रिटलाई चाहिँ एकदम पनिसमेन्ट एज पर ल हामीले गर्ने, हामी त्यहाँसम्म जाने, त्यो हामीले एकदमै प्रिपेयर गरिसकेको छौँ। So will go ahead with that.
DYFI छात्र नेता सागर शर्मा र एसएफआई छात्र नेता अनारुल प्रमाणिक जेलबाट रिहाई हुने खबर सुनेपछि माकपा एवं छात्र संगठनका सैकडौं समर्थकहरू बाग्राकोट जेल परिसरमा दुवैलाई स्वागत गर्न भेला भएका छन्। शुक्रबार ती दुई छात्र नेता जेलबाट बाहिर निस्केपछि सबैले तिनीहरूलाई अबिर रङ लगाइदिएर भव्य स्वागत जनाए। लेबुङ भ्याली समष्टि सभापति एवं श्रमिक संगठनका केन्द्रीय सदस्य राजु सुब्बाको घर तोडफोड गरेकोमा शुक्रबार गोरामोमो केन्द्रीय श्रमिक संगठनले घोर विरोध जनाउँदै प्रशासनले दोषीहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्ने माग गरेका छन्।
राजु सुब्बाको घरमा जुन प्रकारले कुतत्वहरूले तोडफोड साथै घरको सामानहरू पनि चोरी गरेको हामीले देख्नु आयो र जसले पनि यो कार्य गरेको छ, यो एकदमै गोर्खा जातिको लागि, सम्पूर्ण पहाडवासीको लागि नै यो एकदमै निन्दनीय, एकदम दुःखलाग्दो कुरा भएर गएको छ। किनभने यो गोर्खा समाजले यो गर्नै नपर्ने कुरा हो नि त। यो कुतत्व एकदमै समाजले यसलाई चाहिँ बहिष्कार गर्नुपर्छ, यस्तो मान्छे, यस्तो व्यक्तिहरूलाई। यो एकदमै गैर गुजरा, यो तल्लोभन्दा तल्लो दर्जाको यो राजनीति, यो जुन चाहिँ राजनीति चाहिँ आज पहाडमा फेरि यिनीहरूले यो गर्नु खोज्दैछ। यसको हामी एसपीडब्ल्यू सेन्ट्रल कमिटी साथै सम्पूर्ण 87वटै चियाबारीमा हामी खटिखाने श्रमिकको पक्षबाट हामी यसको घोर विरोध गर्छौँ।
पश्चिम बंगालको मालदा जिल्लामा रतुवा थानाको बिहारी टोल गाउँमा बाँस चोरीको विवादलाई लिएर बदमासहरूले 10औं कक्षामा पढ्ने छात्रसहित सम्पूर्ण परिवारलाई धारिलो हतियारले हमला गरेको घटना प्रकाशमा आएको छ।
घटनापछि इलाकामा भारी तनाव देखिएको अनि घाइतेहरूलाई मालदा मेडिकल कलेज एवं अस्पतालमा भर्ना गरिएको बताइएको छ। पुलिस सूत्रले 5 जनाको नाम प्राथमिकी दर्ता गरिएको अनि ती आरोपीहरूलाई खोजबिन चलिरहेको बताइएको छ।
समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। चुनाव परिणामको जनादेशलाई केन्द्र गरी दार्जिलिङ नगरपालिकामा अविश्वासको प्रस्ताव ल्याउने पहल भइरहेको बीच खरसाङ र मिरिक नगरपालिकाले उनीहरूको बोर्डमा त्यस्तो कुनै सुरसार नभएको स्पष्ट गरेपछि शुक्रबार कालेबुङ नगरपालिकाले पनि अविश्वासको प्रस्ताव ल्याउने कुनै चलखेल नभएको स्पष्ट गरेको छ।
वर्तमान नगरपालिका बोर्ड गोजमुमो अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाको दिशानिर्देशमा रहेको र आगामी 2022 सम्म नै यो बोर्ड यथास्थितिमा नै रहने नगरपालिका चेयरम्यान, भाइस चेयरम्यान अनि सम्पूर्ण बोर्ड सदस्यहरूले प्रतिबद्धता जाहेर गरेका छन्। शुक्रबार नगरपालिका सम्मेलन कक्षमा बोर्डको नियमित बैठक भएको थियो। बैठकमा कामकाजको बारे रुटिन चर्चा भएको जानकारी गराउँदै चेयरम्यान रवि प्रधानले दार्जिलिङमा जस्तो बोर्ड पल्टाउने तथा अविश्वासको प्रस्ताव ल्याउने चलखेल यहाँ नभएको स्पष्ट गराए। उनले गत लोकसभा अनि विधानसभा उपचुनावमा जे जस्तो परिणाम आए पनि त्यो चुनाव नगरपालिकाको चुनाव नभएकोले नगरपालिकाका कामकाज र फैसलाहरूमा कुनै फरक नपर्ने बताए।
गत लोकसभा तथा विधानसभा उपचुनावमा चर्चा परिचर्चासँगै पार्टीको विविध विषय लिएर आज गोर्खा दुःख निवारक सम्मेलन भवन दार्जिलिङमा गोरामुमो दार्जिलिङका 13वटा समष्टिका सभापति अनि सचिवहरूलाई लिएर चुनावी समीक्षा अनि धन्यवाद ज्ञापनको सभा आयोजना गरियो।
केन्द्रीय सदस्य किशोर गुरुङको विशेष उपस्थितिमा भएको सभामा विभिन्न समष्टिका प्रतिनिधिहरूले आफ्नो समष्टिको समीक्षाहरू प्रस्तुत गरेपछि यसपटकको चुनावमा गोरामुमोले पहाडमा कमल फूल फुलाउनलाई महत्त्वपूर्ण भूमिका निभाएको सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै गोरामुमो नेता प्रवीण जिम्बाले बताए। यसपटकको चुनावले गोर्खाहरूलाई एकतामा बाँध्न सफल भएको, जो आफ्नो पार्टी अध्यक्षको पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटी ठुलो भन्ने मूल मन्त्रले नै अघि लगेको तथा यस जित पहाडको कुनै पनि पार्टी तथा नेता विरुद्ध नभएर राज्य सरकारको गोर्खा विरोधी नीतिको कारण भएको छ भनी जिम्बाले बताएका छन्।
अलिपुरद्वारको भोला डाब्री इलाकामा भाजपा कार्यकर्ता तथा समर्थकहरूले शुक्रबार विजय र्याली निकाले। उक्त र्याली विवेकानन्द 1 नम्बर अञ्चलबाट सुरु गरेर अलिपुरद्वार जङ्सन, भोलारबाडीको विभिन्न इलाकाको परिक्रमा गर्यो।
केन्द्रमा फेरि मोदी सरकार गठन भएको अनि राज्यमा पनि भाजपाले राम्रो परिणाम ल्याएको साथै हिजो नरेन्द्र मोदीद्वारा प्रधानमन्त्री पदको शपथ ग्रहण गरेको खुसीमा आज भाजपाको तर्फबाट उक्त विजय र्याली निकालेको भाजपा अञ्चल सचिवले बताए।
अखिल भारतीय अग्रवाल सम्मेलनद्वारा आगामी 2 जुनमा सिलगढीको उत्तर बङ्गाल मारवाडी प्यालेसमा WBCS, ICSE, CBSE तथा अन्य सबै बोर्डका 10औं अनि 12औं श्रेणीमा 90% भन्दा अधिक अङ्क प्राप्त गर्ने अग्रवाल समाजका विद्यार्थीहरूलाई सम्मानित गरिनेछ।
शुक्रबार पत्रकार सम्मेलन आयोजना गरेर कार्यक्रम संयोजक गौरी शङ्कर गोयलले प्रत्येक वर्ष सम्मेलनको तर्फबाट उक्त कार्यक्रमको आयोजना गरिएको बताए। कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य प्रतिभावान विद्यार्थीहरूको उत्साह बढाएर भविष्यमा अझ उत्तम प्रदर्शन गर्न सकोस् भन्ने रहेको तिनले बताए।
वर्तमान दिनहरूमा पूर्वोत्तर भारतका प्रमुख रेलवे स्टेशन एनजेपी रेलवे स्टेशनलाई व्यापक रूपमा सुन्दरीकरण गरिएको छ। रेलवेको तर्फबाट एनजेपी स्टेशनमा यात्रीहरूको सुविधाको लागि कतिपय पहलहरू गरिएको छ भने यसै विषयलाई लिएर शुक्रबार एडीआरएम पार्थ प्रितम सरकार, डीआरएम सुमित सरकार सहित अन्य रेलवे उच्च पदाधिकारीहरूले क्षेत्रको भ्रमण गरे। सिलगढीको 39 नम्बर वार्ड इलाकामा भाडाको घरमा बस्ने सम्पा दास नाम गरेकी एक महिलाले आफ्नो लोग्नेले प्रेम प्रसङ्गमा फसाएर बिहे गरेर आफूलाई गर्भवती अवस्थामा छोडेर गएको आरोप लगाएकी छिन्।
प्राप्त जानकारी अनुसार सम्पा दासले एक वर्ष पूर्व सोमन दाससँग प्रेम प्रसङ्गमा परेर सोमनकै करकापले गर्दा बिहे गरेकी थिइन्। बिहे गरेको केही समयसम्म सबै ठिकठाकसँग चले तापनि अचानक सोमन तिनलाई छोडेर आफ्नो पैतृक घर बालुरघाट शोभनले आफ्नो स्वास्नीसँग कुनै सम्पर्क नराखेको तथा सम्पाले फोन गर्दा पनि धम्की दिने गरेको साथै शोभनले अर्को बिहे गर्ने बारे तिनले बताइन्। सम्पाले यस विषयमा भक्तिनगर थानामा अभियोग दर्ता गरे तापनि पुलिसले कुनै पहल नगरेको तिनले बताएकी छिन्।
হ্যাঁ, 2017-তে আমাদের মানে আমরা প্রেম করি দুজন দুজনের সঙ্গে করে, তারপর আমাদের 2018-তে বিয়ে হয় এক বছর পর। বিয়ে করার পর আমার মানে বিয়ের আগে আমার শাশুড়ি, আমার বড় ননদ সবাই জানে, ওরা ডেট টেট দেখে দেয়। দেখে দেওয়ার পর আমাদের দুজনের বিয়ে হয়। বিয়ে টিয়ে করি, করার পর দিব্যি আমরা সংসার করে খাই। করে খাওয়ার পর ইদানিং ওর মার আর ওর দুজনের খুব টাকা পয়সা লাগতো আমার কাছে, কিন্তু আমার অত টাকা পয়সা নিয়ে আমি দিতে পারি না জন্য আমাকে খুব মারধরও করতো, ঠিক আছে, খুব মারধর করতো, খুব অপমান করতো। তাও আমি ওদের সঙ্গে কোনো দিন ঝগড়া করিনি। কিন্তু আমার হাজব্যান্ড মানে খুব নেশাখোর ছিল, খুব নেশা টেশা করতো, মারধর করতো। ওর মাকে অনেক জানাইছি, ওর ফ্যামিলির লোক সব জানা সত্ত্বেও হঠাৎ করে আমাকে না বলে এইভাবে চলে যায়। এর আগে আমি প্রেগনেন্ট হয়েছি, আমার শাশুড়ি বর আমাকে ওষুধ খাওয়ায়, জোর জবরদস্তি ওষুধ খাওয়াইছিল, খাওয়ায় অনেক মারধর করছিল। করার পর আমার প্রবলেম হয়েছিল। তারপর ডাক্তার বলছে যে এরকম করা ঠিক না, বারবার করে ওষুধ খাওয়াটা ঠিক না, কন্টিনিউ খাওয়াতো। এটা নিয়ে আমার অনেক প্রবলেম হয়েছিল। আমি 6 মাস ডাক্তার দেখানোর পরে আমার বডি দেখালো, দেখানোর পরে প্রেগনেন্সি আসলো। কিন্তু আসার পরে সে আমাকে এইভাবে রাইখে চলে গেল কিসের জন্য? আমি বাড়িতে অনেক কন্ট্যাক্ট করার জিজ্ঞাসা করছি, কিন্তু ওরা কোনো রকম কন্ট্যাক্ট আমাকে দেয় না। ওরা বাড়িতেই আছে কিন্তু দেয় না। এখন অন্য জায়গায় ওরা বিয়ে দিবে টাকা নিয়ে। ওর দাদা একটু টিএমসির মেম্বার জন্য এটা নিয়ে ওদের ঘমন বেশি। এটা নিয়ে ওরা ঘমন করে যে আমি ওদেরকে কিচ্ছু করতে পারবো না। এটা বলে যে তুমি আমাদেরকে কিছুই করতে পারবে না, তুমি তোমার সাথে সংসার করবো না, কোনো কিছুভাবে আমার বরের সাথে আমার যোগাযোগ ওরা করতে দিচ্ছে না।
सुकेपोखरी उच्चतर माध्यमिक विद्यालयको तत्वाधानमा आज स्थानीय रङशाला भवनमा शिक्षक विदाई समारोह भव्य रूपमा आयोजना गरियो। कार्यक्रमको अध्यक्षता प्रधानाध्यापक बसन्त कुमार गुरुङले गरेका थिए भने पूर्व प्रधानाध्यापक डीके तामाङ तथा head clerical staff Prem Lucky शेर्पाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमलाई लवकृष्ण प्रधान तथा लतिका योन्जनले सञ्चालन गरेका थिए।
विद्यालय सञ्चालन समिति अध्यक्ष उत्तम थापा तथा उपाध्यक्ष सुरेन छेत्रीको विशेष उपस्थिति रहेको कार्यक्रममा शिक्षण अशिक्षण कर्मचारी तथा विद्यार्थीवर्गको बाक्लो उपस्थिति रहेको थियो। दीप प्रज्वलनबाट सुरु भएको कार्यक्रममा विद्यार्थीवर्गले कविता, गीत एवं नृत्य प्रस्तुत गरे। विदाई शिक्षक तामाङ तथा शेर्पालाई प्रशस्ति पत्र, स्मृति चिन्ह, अङ्गवस्त्र अनि सुनको औँठी प्रदान गरियो। यस अवसरमा विदाई शिक्षक डीके तामाङ साथै प्रेम लक्की शेर्पाले आफ्नो कार्यकालको अनुभव साझा गरेका थिए।
आजको समाचार यतिमै समाप्त। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।